महामन्त्री गगन थापाको सांगठनिक प्रस्तावमा उल्लेख चुनावी गठबन्धन नगर्ने र 15औं महाधिवेशनको मिति तोक्ने तथा विश्वप्रकाश शर्माको समसामयिक प्रस्तावमा रहेको नेताहरूको बहिर्गमनको नीतिको प्रस्तावले कांग्रेसमा विवाद देखिएको हो। तत्कालीन आवश्यकता र रणनीतिका कुरालाई अहिले नै निश्चित गर्न नहुने सभापति देउवा पक्षको भनाइ छ। हचुवाका भरमा ल्याइएको प्रतिवेदन भन्दै देउवा पक्षले बहुमतका आधारमा संशोधन गरेर मात्रै पारित गराउने रणनीति लिएको छ।
गगन थापा र विश्वप्रकाशको डकुमेन्ट्स होइन कि नेपाली कांग्रेसको डकुमेन्ट्सको रूपमा आउनु पर्थ्यो, नेपाली कांग्रेसको केन्द्रीय समितिको तर्फबाट आउने डकुमेन्ट्सको रूपमा आउनु पर्थ्यो, त्यो ढङ्गले आएन। त्यो चाहिँ के छ भने अलिकति व्यक्तिगत जस्तो महामन्त्रीले मात्रै प्रस्तुत गरेको ढङ्गले त्यो आयो र अब त्यसमा चाहिँ केन्द्रीय समितिले परिमार्जन गर्ने गरी त्यतिखेर महासमिति टुङ्ग्यो। अब आयो कुरा तपाईँलाई यो केन्द्रीय समितिको जुन बैठक चलिरहेको छ र यसमा उठेका कुराहरू प्रश्नहरू छन्, यसको आधारमा भोलि बस्ने केन्द्रीय समितिको बैठकले यसलाई परिमार्जन सहित पास गर्छ, यसलाई जस्ताको तस्तै पास गर्ने अवस्था भने मैले देखेको छैन।
महामन्त्री थापाको प्रतिवेदनमा विधानअनुसार 2082 मङ्सिरभित्रै पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने प्रस्ताव छ। यस्तै थापाले आगामी निर्वाचनहरूमा गठबन्धन गर्न नहुने भनिएको छ। यो प्रस्ताव पारित गरेपछि पार्टी लयमा फर्किने भएकाले अहिलेको व्यवस्था संशोधन गर्न नहुने अडान महामन्त्री थापा पक्षको छ।
परिमार्जन गर्ने नगर्ने भन्दा पनि महासमितिले जो निर्णय गरेको छ त्यसको भावना र त्यसले दिएको मार्गनिर्देशनभन्दा बाहिर हामी केन्द्रीय कार्य समिति जान सक्दैनौँ। त्यसको सम्बन्धमा अब यी सबै छलफल त धेरै दिनदेखि चलेर टुङ्गिसकेको छ। केही कुराहरूलाई अन्तिम निष्कर्षमा पुर्याउनुको निम्ति भोलि मिटिङ बोलाइएको छ, त्यसमा हामी बसेर छलफल गरेर निष्कर्षमा पुग्छौँ।
अर्का महामन्त्री शर्माले पार्टी रूपान्तरणका लागि एक्जिट पोलिसी आवश्यक रहेको भन्दै 1, 2, 3 र 4 को अवधारणा अघि सार्नु भएको छ। कांग्रेसका कुनै पनि नेता राष्ट्रपति एकपटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद बढीमा 4 पटक मात्रै बन्न पाउने प्रस्ताव शर्माको छ। यो प्रस्ताव सभापति देउवालाई प्रधानमन्त्री बन्नबाट वञ्चित गर्न ल्याइएको भन्दै पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मले विरोध गरेका छन्।
कोही पनि नेतालाई तपाईँ टर्मिनेट गरिदिनुहुन्छ, बिचैमा रोकिनुहोस् भन्नुहुन्छ भने प्रजातन्त्र हुन्छ। प्रजातन्त्रको परिभाषा लोकतन्त्र भनेको के त? जनताले को चाहना, by the people, of the people भनेर त भनेकै छ त, फर the people. त्यस कारणले गर्दाखेरि जनताले इलेक्ट गरेसम्म, जनताले चाहेसम्म तपाईँले नो भन्न सक्नुहुन्न। कोही कसैलाई लाग्यो त्यो लेखिदियो अनि त्यो पास गर्नै पर्छ भन्ने ढिपी पनि गर्न त मिल्दैन होला।
कांग्रेस केन्द्रीय समितिको बैठक साउन 23 गतेदेखि 5 दिन चलेको थियो। त्यसबेला निर्णयमा पुग्न नसकेपछि भदौ 7 गतेसम्मका लागि स्थगित गरिएको थियो। बैठक स्थगित गरेर महामन्त्रीद्वयका प्रस्ताव परिमार्जन गर्न सहमति जुटाउने प्रयास गरिए पनि अहिलेसम्म सहमति भएको छैन।